हाँस्ने बोल्ने जिन्दगी रमाइलो लेकै सल्लो पियारी बेसीमा टोनी।
ल चट्ट लगाएर सफारीमा है त दाजुभाइ। हाम्रो दाइले चट्ट लगाएर च्यानल सब्सक्राइब गर्नुभएको छ मेरो है त। यस्तो काठलाई हेर्नु न, यस्तो काठलाई बनाएर यस्तो सेप ल्याइदिनुहुन्छ, कस्तो दामी बनाउनु हेर्नु न। अनि उहाँ दाइले चाहिँ गर्नुभयो कि 8 वर्ष भइसकेको छ एज अ गाइडमा।
अहिलेसम्म 100 चोटि भन्दा भइसक्यो टाइगर।
100 चोटिदेखि भइसक्यो है। अनि हाम्रो यस्तो अब गाइडहरूलाई पनि अब कति कति केस भएको छ त्यस्तो टाइगरहरूले खाएको भन्ने केस चाहिँ? ल गाइस गैँडा कत्रो हुँदो रहेछ, आम्मा यिनीहरूको छाला कस्तो हुँदो रहेछ यार।
ए कस्तो छ बाटो यार, वरपर जङ्गल बिचमा मात्र रोड छ है। स्वाट के आइदियो भने टेन्सन हुन्छ क्या। अब हेर्नु त, अब
कहाँ हो?
त्यही हो।
सेट सलेक्ट।
अब यस्तो पोज देऊ हल्का।
ल फाइनली गाइस हेलमेट लिएँ कि मैले, टक्क लगाएर यहाँ हेलमेट गेस नेपालमा आएर चट्ट।
मेरो चाहिँ भिडियो नखिच।
ओके, हाम्रो दिदीले चाहिँ भिडियो नखिच्यो भन्नु भएको छ, चट्ट यहाँ आएर लिइसकेको छु। सो अब चाहिँ लाग्न पर्ने हुन्छ। बाई बाई दिदी।
to another new video guys, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अघि भर्खरै चाहिँ मैले हेलमेट लिएँ होइन, हेलमेट के छ नेपालबाट हाम्रो दाइ दिदीहरूले मिलाएर दिनुहुन्छ। एन्ड त्यहाँ चाहिँ अलिकता हतार भएर निस्किहाल्नु पर्ने भएर चाहिँ त्यहाँ मैले अलिकता भिडियोकै इन्ट्रो बनाउनु पाएन। अनि अहिले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि 5:30 भइरहेछ। अनि हामी चाहिँ खासमा अहिले लागेको भनेको चाहिँ चितवन राइडमा, पछाडि चाहिँ मेरो साथी छ होइन, चट्ट लागेर हामी जाँदैछौँ। अब अहिले यहाँ यस्तो जाम, कता जाम, जामले जाम, कता जाम। अनि हामी चितवन राइड जानुको मेन कारण चाहिँ के हो भने, ओए यो भाइजर लाउँदाखेरि त पुरै अन्धकारै देख्दो रहेछ, नाइट भाइजर जस्तै हो कि के हो, देख्न त राम्रै देखिरहेछ यार। अस्ति हामीले प्लान गरिसकेका थियौँ फेरि एकचोटि चितवन राइड आउनुपर्छ भनेर चट्ट लगाएर। अनि अस्ति न चाहिँ हामी अलिकता सफारीहरू नगरिकन फर्केको हो क्या। अनि यसपालि चाहिँ चट्ट जङ्गल सफारी हानेर चट्ट रमाइलो होइन, चट्ट घुमेर आउने भनेर हिँडेका छौँ। एन्ड त्यही हो, चितवन चाहिँ अब धेरै टाढा छैन नि त, यसो राइड जानको पऱ्यो भने पनि 3-4 घन्टाको बाटो मजाले बाइक चलाउँदै मजा आउँछ नि त, सोचेर जान लाग्छौँ हामी। अनि यहाँबाट चाहिँ वान वे पऱ्यो, हामी यताबाट चाहिँ छिरेर जानु पऱ्यो है त। हामी यता सीतापाइलाबाट, सीतापाइला रे यता ऊबाट निस्केर जाने हो, किर्तिपुर हुँदै जाने हो चट्ट लाएर। अब चाहिँ अलिकता बल्ल भ्लगर भ्लगर जस्तो देखिन थाल्यो क्या मलाई पनि होइन। बाइक पनि चेन्ज गरेँ, हेलमेट चेन्ज गरेँ, त्यसपछि त सो अब चाहिँ जाउँ, भिडियो स्किप नगरिकन हेरिदिनु होला। चट्ट लागेर राइडिङमा तपाईँहरूलाई अब यसो कुरा गर्दै लग्ने छु म चट्ट लगाएर होइन। अब रात परि नै सक्यो, 5:30 बजे, 6 बजे त रात परिहाल्छ। आजभोलि त जाडो महिनामा यस्तै हो गाइज। हामी चाहिँ अहिले फर्पिङ ठ्याक्कै, अनि यहाँबाट कुलेखानीको बाटो पनि पिच भएको छ भनेर सुनेको थिएँ, एकचोटि सोध्नु पऱ्यो के कसो हो भनेर। हेलो सर, अहिले हाम्रो यो कुलेखानीको बाटो सब जङ्गलको बाटो पर्छ तर कहाँबाट? सो हामी चाहिँ अहिले ठ्याक्कै फर्पिङ गाइज, एन्ड अहिले चाहिँ ठ्याक्कै 6 बज्यो। अनि अब माथिको बाटो नै जाने भन्यो होइन साथीले, अब माथिको बाटो नै बनेको छ अरे, हेरौँ कस्तो बनेको छ। 7 बज्यो अहिले, एन्ड हामी चाहिँ ठ्याक्कै कुलेखानी ड्याममा छौँ अहिले, कुलेखानी ड्याम हुँदै जान लाग्छौँ हामी। अनि यहाँ देख्न सक्नुहुन्छ है पुरै, अहिले त पुरै अन्धकार छ। ल कुलेखानी ड्याम चाहिँ यस्तो बवाल देखिरहेको छ ल, यहाँबाट चट्ट सर्लक्क देखिरहेछ। अनि यो ठाउँ आयो कि याद आउँछ मलाई केटाहरूसँग घुम्न आएको। यो चाहिँ सबै यो यसमा चाहिँ कालो देखिरह होला होइन पुरै, तर आँखाले चाहिँ पुरै देखिरहेको छ क्या। मैले फोटो खिचेको यहीँ हो। अनि यो चाहिँ पुरै जङ्गलको बाटो देख्न सक्नुहुन्छ है। अनि हामी उताबाट गएको भए चाहिँ घुमेर जानुपर्ने रहेछ, अनि यहाँबाट चाहिँ अलि नजिक पर्दो रहेछ क्या। ए बन्द हुँदैन रहेछ, तर राति त ड्याम खतरा देख्दो रहेछ त यार। एच ड्यामको पानी तर धेरै तल छ गाइस, धेरै तल छ।
देख्न सक्नुहुन्छ है। चट्ट लगाएर यहाँ के भनेको छ, ब्यारेक इलाकामा फोटो तथा भिडियो खिच्न मनाही छ भनेको छ, तर मेरो त क्यामेरा अफ छ। तर यहाँ हेर्नु न, आहा टक्क यार, चट्ट चन्द्रमाको लाइट टक्क यो कुलेखानी उमा परेको, खोलामा परेको, खोला भन्ने के भन्ने ड्याममा परेको, पानीमा परेको, कस्तो राम्रो देखेको छ नि आँखाले हेर्दाखेरि। के गर्नु अब, तपाईँहरूलाई पनि देखाउनु मन थियो होइन, त्यस्तो देख्ने खाल मैले देखाएको जस्तो सिन तर पाइनँ। सो गाइज हामी ठ्याक्कै भन्नुपर्दाखेरि कहाँ हेटौँडा होइन यो हो जस्तो लाग्छ मलाई चाहिँ, हेटौँडा। ठ्याक्क अहिले चाहिँ 8 बजे, हामी कति बजे निस्केको थियौँ? ठ्याक्कै 8 बजे हेटौँडा आइपुग्यो गाइज। अब हामीलाई यहाँबाट 8 बजे ठ्याक्कै हेटौँडाबाट निस्केको चितवनको लागि कति बजे चितवन पुग्दो रहेछ हेरौँ है त। अब त बाटो ठुलो पनि छ, फराकिलो पनि छ, अनि प्लस पिच पनि हो होइन, अलिकति ठुलो छ, अलिकति उज्यालै हुन्छ, अब चाहिँ गाह्रो हुन्न। हामी फाइनल्ली नारायणघाट आइपुग्न लाग्यौँ एन्ड हामी चाहिँ बेलुका अहिले सौरा गएर बस्ने हो होइन, चट्ट लगाएर। अब हामी सौरा जाँदैछौँ यहाँबाट सिधै। अनि अहिले चाहिँ रातिको 9 बजिसक्यो अनि हामी चाहिँ नन स्टप हेटौँडाबाट ठ्याक्कै 1 घन्टा 16 मिनट लाग्यो क्या हामीलाई। हुन त 8 बजेर 11 मिनट गएको थियो, ठ्याक्कै 1 घन्टा 5 मिनट जति लाग्यो भनौँ न, 1 घन्टा 6, 1 घन्टा 5 मिनट जति होइन, ठ्याक्कै के ठ्याक्क। हामी चाहिँ टक्क लगाएर सौराहाको ठक्क पुलमा जाँदैछौँ चट्ट लगाएर। बेलुका भइसक्यो अनि अहिले चाहिँ बेलुकाको 11, रातिको 11 बजिसक्यो है। हामी चाहिँ भर्खरै खाना खाएर निस्केको एन्ड अब सौराहामा गएर फेरि खाना खाने पसलहरू बन्द होला भनेर हामीले अब अस्ति न लास्ट टाइम खाएको ठाउँमै खायौँ। लास्ट सस्तो के त्यहाँ चाहिँ मटन खानाको चार्ज चाहिँ सस्तो त के भन्नु, मिठो थियो, मिठो हेरे अनुसार चाहिँ सस्तो भनौँ न। अनि अब आज यहीँ बस्ने एन्ड भोलि चाहिँ सफारी जाने प्लान छ हाम्रो। Let's see के हुनेवाला छ। अब अहिलेको लागि चाहिँ सबैजनालाई गुड नाइट। अब एकैचोटि भोलि भेटौँला है त गाइज। ल
बालक लाभा मार्क्स कति वर्ष धोइसकेको यस्तो हुन्छ अरे साथी?
लगभग 19-20, तिम्रो कति भयो भने लगभग 2 वर्ष होला है। अब फेरि एकचोटि है त।
फेरि यसो त कति लडा हान्यो साबुन
है हानिसक्यो 10 त यार, इजी हो क्या 10 त। ल हेर है त्यही अझै कालो त कालै आइरहेछ, त्यही पनि मजा चाहिँ आइरहेछ होइन।
अझै आएर मलाई।
साथीको 10 वर्ष पुरानो बालक लावा भनेर कन्टेन्ट बनाउनु पर्ला जस्तो छ होइन।
अहिले भयो।
छ्यास
So guys, good morning from Sauraha सबैजनालाई। अनि चट्ट लगाएर अहिले चाहिँ दिउँसोको त्यस्तै 12 बजिसक्यो होइन। चट्ट लगाएर हामी चाहिँ यहाँ बसेको छौँ, देख्न सक्नुहुन्छ चट्ट लगाएर। अनि यहाँ चाहिँ खासै राम्रो लागेन कि बेडहरू, लाइक अलिकता इचिङ प्रब्लम भयो, फोहोर भएर पनि होला। अनि हामी चाहिँ अब सफारी जान लाग्छौँ साथी र म चाहिँ टक्क लगाएर। अनि अहिले चाहिँ यहाँ अब हामी चेकआउट गर्न लागेको होइन, टक्क लगाएर। अनि चट्ट मेरो नयाँ हेलमेट टिलिक्क स्याट खतरा भने फेरि हैट।
ए मेरो पनि देखा न यार,
यसको चाहिँ यो ल ठक्क दाजुभाइ सँगै हानिदिएको के भाइटी खतरा छ यार। तर यो पो दामी देखिरहेको त के हो ब्याकग्राउन्डमा, ल बवाल देखिरहेको छ त्यो। खै यो हेरौँ होइन, यही व्हाइटवालै खतरा लाग्यो तर मलाई कस्तो भारी लाग्यो हेलमेट अहिले। ल चट्ट लगाएर केवाइटी
लाइट वेट हो नि यो त। तर
दामी छ नि त गाइस है, कडक।
साथीले त्यत्रो भ्लग बनाइदियो, मेरो अझै यहाँ भएको छैन यार।
ओ मैले त्यत्रो इन्ट्रो दिएर नै आइसकेँ, उसको अझै यहाँ साबुन सकेला जस्तो छ आज।
अझै।
अनि के भन्छ त्यहाँ जिप सफारीको चाहिँ 2 घन्टाको 1000 रुपियाँ रहेछ होइन। अनि टक्कै हामी अब दाजुभाइ चट्ट जान लाग्छौँ जिप सफारी 1000 रुपियाँ तिरेर। अनि क्यानोइङ भन्ने हुँदो रहेछ एउटा बोटिङ सानो, अनि त्यो चाहिँ नगर्ने अब होइन, अर्कोचोटि नेक्स्ट टाइम अलिकता बजेट टाइट पैसा झेर्दिने है।
चिसो पानी धार पानीको साथी देउ सम्झना जिन्दगानीको। चिसो पानी धार पानीको साथी देउ सम्झना जिन्दगानीको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल रामसाइला पिराती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल रामसाइला पिराती दुई दिन बाँचुन्जेल। रामसाइला पिराती दुई दिन बाँचुन्जेल। बस्नुपर्ने कहिले काहीँ चौतारीको छाया, बस्नुपर्ने कहिले काहीँ चौतारीको छाया। जीवन चल्न जिउन आखिर चाहिन्छ रे माया, जीवन चल्न जिउन आखिर चाहिन्छ रे माया। कति छन् नि कठै बर त्यही मायामा रोका, म त भन्छु मायालुलाई दिन हुन्न धोका। धानको बाला ए हजुर कोदाको कपनी तिम्रै झल्को तिम्रै छ सपनी। धानको बाला ए हजुर कोदाको कपनी तिम्रै झल्को तिम्रै छ सपनी। लेकै सल्लो पियारी बेसीमा टोनी मेरो माया नभइदेऊ बैगुनी।
ल चट्ट लगाएर सफारीमा है त दाजुभाइ।
दाल छैन चिकन।
कोही छैन पछाडि, अहिले हुन्छ एकैछिनमा। पछाडि बस्नु न साथी, पछाडि उता शीतल पनि हुन्छ, यहाँ घामले हान्छ क्या। होइन त होइन, लड ल फेरि लडेर फेरि दाँत भाँच्ला र फेरि टेन्सन।
टेन्सन मिलेको दाँत फेरि
मिलेको दाँत
दाँत देखाइदेऊ नि।
हिँड नि, ल हिँड न।
यस्तो मिलेको दाँत छ मुला।
ओइ ओइ पढाइ ल जाउँ जाउँ। ल गाइस हाम्रो सफारी चाहिँ त्यता छ, हामी चाहिँ चट्ट जाँदैछौँ। यहाँ चाहिँ चट्ट चेकपोस्ट रहेछ क्या, यहाँ चाहिँ अब यहाँबाट चाहिँ सुरु हुँदो रहेछ क्या। ल हाम्रोभन्दा अगाडिको गाडी गयो यहाँ, हाम्रो चाहिँ यहाँ छ हाम्रो सफारी होइन त। कस्तो हुँदैछ त
ए कस्तो हुनु हुँदैछ होइन?
अहिले? बाघ अहिले भालु देखेपछि रमाउँछ अहिले।
ए बाघ भने भालु त बेस्ट हो क्या। बाघ भन्दा मनपर्छ मलाई भालु।
हो त्यस्तो। ल गाइस हामीले चाहिँ आउने बित्तिकै गैँडा देख्यौँ है त, यहाँ देख्न सक्नुहुन्छ जङ्गली गैँडा होइन यो। ओहो ल हेर्नु त है गाइस, ओहो यहाँ आएर चढ्दो रहेछ नि यिनीहरू त। बाफ रे बाफ,
उता छ
ओए कस्तो हुँदो रहेछ गैँडा त आमामा। मिल्छ माथि चढेर, फ्रीमा हो त्यो त दाइ।
अँ अँ बाटो छोड भन्छ नि त्यसलाई। के गान्छ त्यो?
ल
खिच्नु जानु पुरै खिच्नु, निकाल्नु निकाल्नु पऱ्यो।
गैँडा
ल गाइस गैँडा
आमालाई भेट्न आएको के।
कत्रो हुँदो रहेछ आमामा, यिनीहरूको छाला कस्तो हुँदो रहेछ यार। कुद्छ है। यो एउटा मात्र घर चाहिँ बनाउँदै रहेछ, रिजोर्ट बनाउनु लाग्यो अरे राति राति बस्नलाई। ल हामी चाहिँ यसरी आइसकेको छौँ, गइरहेछौँ। ल यस्तो छ यहाँ, केही रुलहरू होला नि त, यता छिर्न नमिल्ने उता छिर्न नमिल्ने हो,
होइन, नो इन्ट्री लेखा भएको मैले होइन।
रुल पालना गर्नुपर्छ भन्ने कुरा होला नि। मृग गाइस, ओए कस्तो मजाले सुनेर बसेको।
कोही पनि रहेछ उता।
आहा गाइस देख्न सक्नुहुन्छ मजाले चरिरहेछ। वा वा आइज आइज
तिनवटा डिभिजन रहेछ कि यिनीहरू जेठे
कान्छी। ल यहाँ चाहिँ अब एकछिन 10 मिनट रेस्ट। अनि अहिलेसम्म देखेको भनेको चाहिँ त्यही के देख्यो साथी हामीले, जरायो, अनि अर्को भने गोही। बाघ चाहिँ देखेन, गैँडा पनि देखियो, बाघ चाहिँ देखेन।
गैडा देखिन्छ त।
अब
बाघ त यहाँ छेउमै छ त, कहाँ देख्छ त?
बाघ चाहिँ मै है फेरि हो कि
टाटे बाघ
टाटे हो। बाइनाकुलरले खासै खासै इफेक्टिभ चाहिँ नहुने रहेछ, कस्तो धमिलो धमिलो देखिँदो रहेछ कि
है।
अँ भने। ए कहाँ टोइलेटतिर हेरेँ मैले यार, बुढी राप्ती। कस्तो तातो घाम हो, आमामामामा, शीतलमा बस्छ नि यार। यस्तो रहेछ कि यो चलाउनुले चाहिँ खोज्दै जाउँ के के देखिन्छ यसो है। ल साइकलको वाला दाइ पो देखियो त। गाइज यहाँ चाहिँ यसरी हातले बनाउनु हुँदो रहेछ दाइले, यहाँ हेर्नु न, यसरी टक्क राइनोको सेप ल्याएर है, यस्तो यस्तो काठलाई हेर्नु न, यस्तो काठलाई बनाएर यस्तो सेप ल्याइदिनुहुन्छ है, कस्तो दामी बनाउनु हेर्नु न, हिँडेको वाला। अनि यस्तो भएपछि यस्तो बन्ने रहेछ ल, यस्तो क्या कला है मान्छेहरूको। सही लाग्यो मलाई ल। अनि हामी चाहिँ यहाँ एकछिन ब्रेकमा बसेको, यस्तो देखेर छ, यो देखियो, यो देखाएको छैन, ऊ नि देखाएको छैन, ऊ देख्यो, ऊ नि देखाएको छैन, हामीले देख्यो भने ऊ यहाँको च्याट्ट लगाएर। गर्मी छ एकदमै यहाँ, घाम लागिरहेछ मस्त। उहाँ हाम्रो चाहिँ गाइड दाई हुनुहुन्छ।
के छ होइन? हेलो
हेलो, मेरो भ्लगमा है दाइलाई ल टक्क लाएर।
नमस्ते, म विकास लामा है।
ए हाम्रो दाई।
अलि घाँटी बसेको अवस्था
अनि यसो सानोतिनो कुराहरू यसो गर्दै थियौँ।
चितवनबाट।
अनि बाघ चाहिँ अब स्पोटेड चाहिँ भएको छैन, तर के कस्तो होला दाइ, यसो चान्सेसहरू छ त दाइ? छैन,
हामी चाहिँ अहिले 50%मा आइपुग्यौँ, अझै 50%मा चाहिँ हामी भेट्न सक्छौँ।
50% अझै बाँकी नै छ हाम्रो। ए अनि यही टाइम हो तपाईँको बेस्ट टाइमिङ भनेको चाहिँ सफारीको लागि कुन लाग्छ हजुरलाई?
मलाई चाहिँ जहिले हामीले टाइगर देख्छ त्यो चाहिँ बेस्ट हो।
हो होइन होइन, लाइक टाइम चाहिँ के हुन्छ नि, कतिखेर निस्किँदा चाहिँ ठिक हुन्छ, एकदम राम्रो भयो,
टाइम बिहानदेखि बेलुकासम्म जुन पाहुनाको लागि जहिले सुटेबल हुन्छ त्यही बेटर टाइम हो।
त्यही बेटर है। ए ए ए
त्यो जनावरको लागि कुनै टाइमै हुँदैन हजुर,
त्यही त, अब अरू अरू अगाडि सफारी आएर फेरि जनावरहरू भाग्ला नि, त्यस्तो के होला नि भन्नु हुँदैन है।
त्यस्तो हुँदैन। त्यो उसको चाहिँ राउन्डिङ गर्ने समय हुन्छ, स्पेसली टाइगरको।
हजुर अँ
त्यो समयमा हामीले चाहिँ त्यो मुभमेन्टमा उहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ अनि हामीले उहाँलाई हेर्ने हो कि त्यो मुभमेन्टमा भेट्ने हामीले जम्का भेट कहिलेकाहीँ हुन्छ।
अँ ए कहिले काहीँ हुन्छ
मेरो चाहिँ यो एक हप्ता अगाडि चाहिँ दुईवटा टाइगरसँग जम्का भेट भएको।
जम्का भेट। अनि उहाँ दाइले चाहिँ गर्नुभयो कि 8 वर्ष भइसकेको छ एज अ गाइडमा, अनि
हजुर हजुर, अहिलेसम्म 100 चोटिभन्दा बढी चाहिँ टाइगर।
100 चोटि देख्नु भइसक्यो है। अनि हाम्रो यस्तो अब गाइडहरूलाई पनि अब कति कति केस भएको छ त्यस्तो टाइगरहरूले खाएको भन्ने केस चाहिँ?
त्यस्तो भन्दा एकदम 1% हो।
1% 100मा?
1% भन्दा 1 + 4 भन्छ हामीले चाहिँ 5% चान्स डेन्जर हुन्छ।
हजुर
हामी 4% भनेको चाहिँ हामी जुनसुकै यात्रामा पनि डेन्जर भन्दा 4% हुन्छ।
4% हुन्छ।
हामीले +1 गरेर चाहिँ 5%।
ए ए
त्यो किसिमले हिमालको केसमा चाहिँ हाम्रो जङ्गलमा चाहिँ त्यस्तो खासै हुँदैन, एकदम रेयर, त्यस्तो एडभेन्चरै हुन्छ।
हुँदैन है। ए एडभेन्चरै हुन्छ। उहाँ दाइ चाहिँ एकदम फ्रेन्डली लाग्यो कि, अनि त्यही भएर मैले टक्क भ्लग बनाइदिइहालौँ भनेर।
चितवन आयो भने यसो भाइ भन्नु होला, विकास लामा है।
ल चितवन आयो भने हाम्रो ल विकास दाईलाई चट्ट आउनुभयो भने सम्पर्क गर्न सक्नुहुन्छ है त। ल अब लाग्यो है दाइ, ल है त।
ल धन्यवाद।
ल ल हाम्रो दाइले चट्ट लगाएर च्यानल सब्सक्राइब हान्नुभएको छ मेरो है त।
गाइस
चट्ट लगाएर भट्ट।
भइजानु त आम्मामा 2.33 सब्सक्राइब टन्नै रहेछ सब्सक्राइब।
टन्नै रहेछ दाइ, अब बिस्तारै अझै टन्नै बनाउनु पर्छ है मिलाएर।